हेलो साथीहरू, सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न तपाईको सञ्चार निर्देशालय, सूचना प्रविधि, भौतिक पूर्वाधार निर्देशालय, सवारी महाशाखा है, केनाइन महाशाखा, हात हतियार र तपाईको हस्पिटलतर्फ जति पनि साथीहरूलाई लिखित परीक्षा दिएर बस्नुभएको थियो, तपाईको प्रहरी जवान पदमा है, जवान पदकै विभिन्न यो प्राविधिकतर्फको जति पनि साथीहरूले लिखित परीक्षा दिएर बस्नुभएको थियो, यहाँनिर लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। 2076 साल 10 महिना 1 गते प्रकाशित भएको लिखित परीक्षाको है, लोकसेवा आयोगमा लिएको लिखित परीक्षाको परीक्षामा पास हुने साथीहरूको नाम लिस्ट यहाँ आइसकेको छ भने उहाँहरूको अन्तर्वार्ता तालिका पनि प्रकाशित गरिसकेको छ। म यस भिडियोमा चाहिँ तपाईहरुलाई लिखित परीक्षामा नाम निकाल्ने साथीहरूको म नाम यसमा देखाउने छु र तपाईको यस लिखित परीक्षामा उत्तीर्ण भई प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षामा सहभागी हुन उम्मेदवारहरूको प्रयोगात्मक तथा अन्तर्वार्ता परीक्षा तालिका सम्बन्धी सूचना प्रकाशन यति गते प्रकाशन गरिनेछ भनेको थियो। प्रकाशन अलरेडी भइसकेको छ। यहाँनिर सर्वप्रथम चाहिँ म तपाईहरुलाई पास भएको कतिजनाले दिनुभएको थियो, कतिजना पास हुनुभयो थोरै जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुन्छ तपाईले खुलामा 329 प्लस 12 जना गरेर 485 जना छनौट भएको छ, तर मार्क सङ्ख्या चाहिँ त्यति थियो, देख्न सक्नुहुन्छ। अनि महिलामा तपाईको 54 जना मार्क सङ्ख्या थियो भने 110 जना परीक्षामा पास हुनुभएको छ। त्यसै गरेर यहाँनिर तपाईहरुको नाम रोल रहेको छ, रोल नम्बर, उम्मेदवारको नाम, बाबु बुवाको र छनौट समूह भनेर दिएको छ है। लिस्ट एकदमै ठुलो छ, तपाईको 58 पेजको लिस्ट रहेको छ। त्यस कारणले गर्दा यदि तपाईले यो आफ्नो नाम अझसम्म पनि हेर्नु भएको छैन भने मैले फेसबुक पेजमा यो तपाईको नामी रोलहरू राखिदिनेछु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब भने म तपाईहरुलाई चाहिँ अन्तर्वार्ताको तालिका देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ है, प्राविधिक प्रहरी जवान पदमा जति पनि साथीहरूले लिखितमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ, उहाँहरूको प्रयोगात्मक तथा तपाईको अन्तर्वार्ता परीक्षाहरू प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, सप्तरी, दुदौली, पोखरा, बुटोल, नेपालगञ्ज, दिपायल र महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा हुन गइरहेको छ। र साथीहरूले परीक्षा दिन जानु भन्दा चाहिँ 45 मिनट अगाडि पुग्नुपर्ने र जाने क्रममा चाहिँ तपाईले आफ्नो शैक्षिक योग्यताको सक्कली प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र, समावेशी यदि तपाईले समावेशीतर्फ गर्नुभएको छ भने चाहिँ प्रमाणपत्र, समावेशीतर्फको प्रमाणपत्र लिएर चाहिँ उपस्थित हुन भनेको छ। अब तपाईलाई चाहिँ म यहाँनिर समय मितिहरूको बारेमा जानकारी दिनेछु। प्रयोगात्मक परीक्षा तालिका भनेको छ। सूचना प्रविधि कम्प्युटर सम्बन्धीको उपसमूह इन्जिनियरिङतर्फको दर्ता नम्बर भनेको लिखित परीक्षामा उत्तीर्ण भएका सम्पूर्ण उम्मेदवारहरू, दर्ता नम्बर सम्पूर्ण साथीहरू जति पनि पास हुनुभएको छ लिखित परीक्षामा सम्पूर्ण साथीहरूको साउन 21 गते बिहान 7 बजे आफ्नो परीक्षा केन्द्र, सम्बन्धित परीक्षा केन्द्रमा आफ्नो परीक्षा केन्द्रमा साउन 21 गते त्यो विभिन्न कागजपत्रहरू लिएर जुन मैले माथि उल्लेख गरिसकेको छु त्यो लिएर चाहिँ उपस्थित हुनुपर्नेछ तपाईको प्रयोगात्मक परीक्षाको लागि। र भौतिक पूर्वाधारमा इन्जिनियरिङ उपसमूह अन्तर्गत पनि सोही स्थान र सोही मिति, सोही स्थान भन्नाले तपाईको आफ्नो परीक्षा केन्द्रमा है, तपाईले कुन परीक्षा केन्द्रमा तपाईले परीक्षा दिनुभएको थियो। र स्वास्थ्यतर्फको स्वास्थ्य उपसमूहमा सोही मितिमा चाहिँ उपस्थित हुनुपर्नेछ प्रयोगात्मक परीक्षाको लागि भने तपाईको अन्तर्वार्ताको लागि यहाँनिर अर्को रहेको छ। अन्तर्वार्ताको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईले सञ्चार इन्जिनियरिङ उपसमूह अन्तर्गत सम्पूर्ण उम्मेदवारहरू 22 गते बिहान 7 बजे है उपस्थित हुनुपर्नेछ। यो चाहिँ विराटनगरको लागि हो, यहाँनिर देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 विराटनगर प्रहरी तालिम केन्द्रमा। त्यसैगरी तपाईको सूचना प्रविधि, भौतिक, केनाइन, स्वास्थ्य, हात हतियार यी सम्बन्धित चाहिँ सम्पूर्ण उम्मेदवारहरू चाहिँ 23 गते बिहान 7 बजे 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रमा उपस्थित हुनुपर्नेछ। त्यसै गरेर यहाँनिर विविध विज्ञान सङ्गीत अन्तर्गत पनि सोही समयमा भनेको छ। अनि अर्को भनेको छ सप्तरीमा सञ्चारतर्फको इन्जिनियरिङ उपसमूहमा चाहिँ 22 गते बिहान 7 बजे भनेको छ भने अरू सम्पूर्ण साथीहरूलाई चाहिँ तपाईको 23 गते बिहान 7 बजे भनेको छ। र सिन्धुलीमा तपाईको सम्पूर्ण साथीहरू चाहिँ सम्पूर्ण उम्मेदवारहरू 22 गते उपस्थित हुनुपर्नेछ। यो चाहिँ तपाईको अन्तर्वार्ताको मिति समय तालिका हो भने यसको प्रयोगात्मक परीक्षाको मैले माथि नै भनिसकेको छु। त्यसपछि यहाँनिर रहेको छ अर्को सवारी केनाइन सङ्गीत सम्पूर्ण उम्मेदवारहरू 22 गते भनेर। त्यसैगरी पोखरामा रहेको छ। पोखरामा पनि 22 गते रहेको छ सम्पूर्ण साथीहरूको। र बुटोलमा सञ्चार इन्जिनियरिङतर्फको यो पनि 22 गते रहेको छ भने अरू सञ्चार बाहेकको अरू सम्पूर्ण चाहिँ 23 गते रहेको छ अन्तर्वार्ता। सुर्खेतमा देख्न सक्नुहुन्छ, सुर्खेतमा दर्ता नम्बर भनेर तोकेको छ। यदि दर्ता नम्बर भएको चाहिँ 22 गते र त्योभन्दा बाँकी 55,046 देखि 60,385 सम्मको साथीहरू चाहिँ 23 गते भनेको छ। त्यसगरी यहाँ पनि 23 गते भनेर भन्यो, यो पदको लागि 23 गते। र त्यसै गरी चाहिँ बाँकी हात हतियार स्वास्थ्य र सङ्गीतमा यसको लागि सम्पूर्ण उम्मेदवारहरू 24 गते। आशा छ कि तपाईँले बुझ्नुभएको छ है, लामो भएको कारणले गर्दा मैले सर्टकट बताइरहेको छु। अनि हाम्रो अर्को छ दिपायल। दिपायलमा सञ्चारको इन्जिनियरिङ समूहतर्फ चाहिँ 22 गते रहेको छ भने बाँकी सम्पूर्ण 23 गते रहेको छ। तपाईँको परीक्षा केन्द्र चाहिँ अन्तर्वार्ता केन्द्र चाहिँ सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलमा रहेको छ। अर्को छ हाम्रो काठमाडौँको। काठमाडौँमा सञ्चारको इन्जिनियरिङतर्फ दर्ता नम्बर यतिदेखि यतिसम्मको 22 गते र यतिदेखि यतिसम्मको 23 गते रहेको छ। तपाईहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ है। अनि अन्त्यमा चाहिँ प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने हुँदा अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। तपाईले यो परीक्षामा जानुभन्दा अगाडि चाहिँ 45 मिनट अगाडि जानुपर्नेछ। सर्वप्रथम तपाईले प्रयोगात्मक परीक्षामा सहभागी हुनुपर्नेछ, मैले जुन माथि उल्लेख गरिसकेँ। त्यसपछि तपाईले बाँकी अन्तर्वार्तामा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye.